झिमी घाम लागेर घमाइलो, यो ठाउँको बस्ती छैन मलाई मेरो लाग्नै छोड्यो रमाइलो। लेखाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, तिमीले र हामीले माया लाउने ठाउँमा समय छ कि बिरालो। आमा मैले खाना ल्याएँ।
खोइ भाइले
यसपालिको बाली निकै राम्रो भएको छ। पैसा बचाउन सक्यो भने यसपालि त ढुङ्ग्री र मारवाडी पक्कै किनिदिन्छु, बुझिस्? कतै नजा तँलाई।
भो पत्याइ छेपाराको उखान जस्तो आसै आसमा झुन्नाको कति भइसक्यो अहिलेसम्म लाउन पायो होइन?
होइन होइन, यसपालि त पक्कै किनिदिन्छु।
भो छेपाराको उखान जस्तो कस्तो ढोसिएर बसेको, अलि पर जान मकै खाने भए ल।
बाबा के किनिने बा?
बाबालाई किन नकिनिदिने, छोरालाई त झन् धेरै कुरा किनिदिने। यो श्री सम्पत्ति नै बाबुको हो, बाबु ल भटमास पनि खाऊ ल।
आमा मलाई नि,
तैँले घरमा खाइनस्, सबैजनाले दिइसकेपछि आइहाल्छ नि तेरो पालो।
आमा मलाई के नि?
तँ त अब अर्का घर जाने जा, तेरो पोइको घर गएपछि पाउलिस् नि।
ल म गएँ। ल खाइयो, घाम नअस्तान्जेल दुई चार आँडा त बाँध्नै पर्यो। ल आइज।
ल उजेली भाइलाई पनि राख्दे, भाइ हेर ल।
बाबु
ए उजेली भाइलाई पनि लिएर जा है, मलाई यहाँ काम गर्न दिँदैन।
बाबु खान दि मलाई झिकेर। नारायण त्यो लिएर आइज। नेपाल नेपाल शिरबारी मुटुभरि माया, जहाँ डुल्छु म नेपाली मेरै देशको छाया बादलको। भन है तिम्रो हिसाब त 17बाट 9 घटे काहीँ 6 हुन्छ, 8 को हुन्छ त। हो त, मलाई त हिसाबै आउँदैन दिदी। किन त ध्यान दिएर पढ्न पर्छ त। नेपाल नेपाल शिरबारी मुटुभरि माया, जहाँ डुल्छु म नेपाली मेरै देशको छाया, बादलको माथि माथि डाँडा माथि गर।
ए उजेली भाँडा लिएर छिटो आइज, भात पकाउन अबेर भइसक्यो।
तरकारी थपौँ बाबु तँलाई? ल खा। उजेली आइज भात खान। ल हजुरबालाई दुध ल्याएर आऊ ल। चाँडै खा उजेली, चाँडै खा खर।
दिदी स्कुल जान गएर छिटो आउने। ल आएँ आएँ।
लैजा लैजा भाइलाई चाँडै लैजा।
केरला दस लाठीहरू त्यति आमा पनि झार्नु
राक्षीहरू अम्मा को फाल्नु तिमीहरूका?
बजार अझै स्कुल गएर रहेछन् यस बेला पनि। छिटो जा ल खराखर। अर्का अम्मा टिपेर ओरी गरेर जहाँ तहीँ जसको पनि गाल मात्रै ल्याउने।
ए भाउजू के हो तपाईँ छोरी त साह्रै बदमास भएछ।
खै माइल दाइ के गर्ने यस्तो बदमास, अब केटीकेटीको बुद्धि जति गाली गरे पनि लाग्दैन।
के केटी भन्छ नि भाउजू, साह्रो बुढाबुढीबाट अगुवाई गर्थ्यो यो। ल्याएर मेरो आमा त साह्रै सखा बनाइदिए। भाउजू मैले भने मान्नुहुन्छ भने चाँडो नै विवाह गरिदिनुहोस्।
खै माइल दाइ बिहा गरेर पठाइदिने भने यसको खुट्टामा बेडी लाग्थ्यो, मलाई पनि आनन्द हुन्थ्यो। उहाँ त मान्दै मान्नुहुन्न।
ए भाउजू मैले भने मान्नुहुन्छ भने अब आउँदो लगनमा राम्रो घर खोजेर चाँडो नै विवाह गरिदिनुहोस्।
हामी त बे गर्नु, हामी त पढ्ने मान्छे, हामी छोरी माइली छोरीलाई बे गर्नु।
तँलाई चोथाले मलाई मुख चलाउँदै रहेछ, जवाफ पो लाउँदै रहेछ यसको मुख। चाँडै जा तेरीमा बदमास।
कमिला बस्ने घर देखा छ? केले बनाएको हुन्छ? तिनीहरू माटोले बनाएको हुन्छ। कमिलाले किरा फट्याङ्ग्रा ओसारेको देखेका छौ? अनि तिमीहरू किन हो र? बस। तिमीले पढेको कमिलाको मिलोमतो पाठबाट तिमीले के शिक्षा पायौ भन कृष्ण?
मैले कमिलाको मिलेमतो पढेर कमिलाको मिलेमतो।
ल बस। हो, यसै भएर मैले भनेको, कक्षामा पढाउँदा ध्यान दिएर तिमीहरू सुन्दैनौ, घरमा गएर पनि राम्रोसँग पढ्दैनौ, अनि यसरी पढाइमा कसरी उन्नति गर्न सक्छौ? ल अब नारायण भन त।
मैले कमिलाहरू मिलेर काम गर्छन्, कमिलाहरू मिलेर खानेकुरा सार्छन् सर।
अलिअलि मिल्यो, बस। मैले सोधेको कुरो के भने कमिलाको मिलेमतो पाठबाट हामीहरूलाई के शिक्षा मिल्छ भनेर सोधेको हुँ। कसले भन्न सक्छ?
म भन्नु सर।
भन।
जसरी कमिलाहरू मिलमिलाप गरी एउटै पाती लाएर काम गर्छन्, त्यसरी नै हामीले पनि मिलमिलाप गरी ठुला ठुला काम गरेमा फत्ते हुन्छ।
ल, उजेलीले भनेको उत्तर सबैले सुन्यौ? उजेलीले एकदम ठिक ठिक उत्तर दिइन्। हामीहरू मिलेर काम गर्नुपर्छ, आफू आफूमा भलाइ हुने कामहरू आफू आफूले नै गर्नुपर्छ। उजेली, तिमीले निकै ठिक उत्तर दिन सक्यौ, यो कसरी भन त?
घरमा जति काम भयो भने बेलुका जसरी हुने नि पढ्छु सर।
स्याबास, बस। कुरा सुन्यौ? ल, उजेली घरमा आफूले गर्नुपर्ने कामहरू पनि पुरा गर्छिन् रे। पढाउँदा ध्यान दिएर उनी सुन्छिन्। तिमीहरू मैले पढाएको कुरो ध्यान दिएर तिमीहरू टिप्दैनौ, नबुझेको कुरा सोध्दैनौ, अनि यसरी पढाइमा तिमीहरू कसरी सप्रन्छौ भन त?
नातिनीको कुराकानी कस्तो चलिरहेको छ त बाबु?
लक्षण राम्रो छ। म सिधै माझाबाट आएको बेली बिस्तार लाउँ भनेर।
अब अनुहार हाल्ने मन छ मलाई, गोडा धुनु धोको छ मलाई नातिनीको।
मैले उजेलीको निम्ति राम्रो वर खोजेको छु। दुवैपट्टिको चित्त बुझेमा कुरा छिन्न कति बेर लाग्ने कुरा हो र? यसो विचार गरेर हेर्दा माझाउमा मुखिया रामप्रसाद छन् नि, उनका छोरा अति जुवा मिल्ने हेरेको छु।
को रामप्रसाद बाबु?
उयो चौतारा मुनि जोरहरका रामप्रसाद मुखिया क्या।
ए,
यहाँको खानदान राम्रो छ। अति सुशील बुहारी पाएपछि मुखियाले के खोज्थे र, साह्रै खुसी छन्। कुरा मिल्यो भने अब यो आउँदो लगनमा बिहा गरिहाल्ने सुर छ उहाँको त।
ए आउँदो लगनमा यति सानो समयमा यत्रो कसरी जोरजाम गर्न सकिन्छ र? फेरि केटा कत्रा छन्, मैले त सानैमा देखेँ।
उमेर त 10-12 वर्षको होला। केटो सुकुमार लहलाउँदो छन्, स्कुलमा पढ्न जान्छन्। दिदीहरूको बिहा भइसकेको छ, दाजु एउटा मात्र छन्, उनको पनि बिहा 2-4 वर्ष अगाडि नै भइसकेको छ।
ओहो, मुखियाले मानेछन्? यति सानो समयमा भ्याइन्छ होला बाजे? मान सामान जम्मा गर्नै पर्यो, इष्टमित्रहरूलाई खबर गर्नै पर्यो। 1-2 महिना थप्न पाएदेखि त भ्याइन्थ्यो होला कि बाजे?
त्यही त भने, किन हतार गर्ने? 2-3 वर्षपछि उजेली पनि अलि ठुली हुन्छ, स्कुल जाँदैछ, अलि धेरै पढ्ली। अहिलेको जमानामा किन छोरीको चाँडो बिहा गर्ने, हतार गर्ने?
तँलाई पो हतार छैन, मलाई हतार ला। अब आफू डाँडोमाथि धुन भयो, नातिनीको गोडा धुनु पर्यो, तँलाई हतार नलागे क्या, मलाई हतार ला नि, मलाई गोडा धोएर अनुहार दिनु पाए सन्तोक हो। यहीहरू भित्र भिचिँदा म 6 वर्षकी थिएँ, तेरो 7 वर्षमा गरेँ, उनीहरू त छिपिसके। कुल धर्मको धर्म पनि त राख्नु पर्यो नि बाबु।
त्यो त हुँदै हो नि। बाबुआमाको निम्ति कन्यादान गरिदिनु नै ठुलो धर्म र कर्तव्य हो। बाबुआमाको छोरीप्रतिको कर्तव्य यसैमा पुरा हुन्छ। फेरि हाम्रो शास्त्र नीति अनुसार रजस्वला नभएकी कन्या कन्यादान गरिदिएको खण्डमा परत्रलाई पनि मोक्ष कमाइन्छ।
कुरो त ठिकै हो, तै उज्याली अलि सानै छे।
यति माथि कुरा गरेर तल अर्की बुढी जुन्दै समाजको कुरा पनि हामीले बिथोल गर्न सक्छौँ त।
बजेले क्या चित्त बुद्धो कुरा गर्नुभयो। बाबुआमाको इच्छा पुरा गरिदिनु नै छोराछोरीको कर्तव्य हो कि होइन त बाबु?
उसो भए ठिकै छ, सबैले त्यसै भन्छन् भने यही दिन छोरीको बिहा नगरी सुख पाइँदैन त। मैले मात्रै के भन्नु। यसपालिको बाली पनि राम्रै भित्रिया छ। अब नगर्नु गर्नु परे चाहिँ राम्रैसित गर्ने नि। लगन पनि त टुङ्गो लगाउनु पर्यो। सायद कहिले जोड्ने हो बाजे?
यी कुरा सब ममा छोडिदिनु न। अब उता पनि कुरा पुर्याइदिनु पर्यो, दुवैको नाम रास जुराउनु पर्यो। उजेलीको चिनामा ग्रह दशा हेरी स्वस्ति शान्ति गरी राम्रो सायद खुट्याइदिउँला नि बाबु। मैले बनाइदिएको चिना त होला नि।
मिजल बाबे भोलि आउनुहुन्छ अरे, उजेलीको चिना खोले त।
मैले यसलाई राख्न दिएको थिएँ, हराए कसो?
पुरानो कागजपत्र भएको सन्देशमा पो छ कि खोज खोज।
म खोजिहाल्छु नि, हरा छैन। नारायणको र उजेलीको चिना सँगै राखेका थिएँ।
आमा चिना भने के?
तँ जन्मिँदा ज्योतिष बाजेले बनाएको क्या चिना भनेको, अहिले तँलाई केही पनि थाहा छैन, पछि थाहा पाउला।
म चिना किन खोज्या त?
तेरो होइन, दिदीको चिना खोजेको क्या हेर्नुलाई।
दिदीको चिना चाहिँ किन हेर्ने नि?
दिदीको बिहा हुन लागेछ नि, त्यसैले ज्योतिष बाजेले चिना हेरेर त्यो केटासित जुर्छै जुर्दैन भनेर हेर्ने रे क्या।
कहाँ बिहा गर्ने, कहिले बिहा गर्ने?
अब चाँडै गरिदिने, धेरै कुरा नसोध, खराखरी खा। यसलाई दाल मन पर्दैन, दुलै दुध दे यसलाई।
ओहो, दिदीको बिहा कति रमाइलो हुन्छ है। मेरो बिहा कहिले गर्ने नि?
तेरो बिहा गर्ने बेलै भएको छैन, तँ ठुलो हो, धेरै पढ, अनि तेरो बिहा गर्ने कुरा चलाउँला। पहिले दिदीकै बिहा गरौँ।
वाह, दिदीको चाहिँ चाँडै बिहा गर्ने रे, म चाहिँ किन नगर्ने नि?
भात सेलाइसक्यो, चाँडै खा। ल बाबु राम्रोसँग खा ल। दिदी भनेको छोरी हो, तँ भनेको छोरा। छोराको भन्दा छोरीको बिहे चाँडै गर्नुपर्छ नि। फेरि तँ त भाइ, तेरो बिहा त पछि गरौँला नि। भात सेलाइसक्यो, छिटो खा न।
ल म त उठी।
आमा म पनि बिहा गर्दिनँ, म पनि पढेर ठुलो मान्छे हुन्छु। मेरो साथीहरूको पनि कसैको बिहा गरेको छैन।
छोरी भएपछि बिहा गरेर जानुपर्छ आफ्नो घर, तिम्रो साथी पनि बिहे हुन्छ। उनीहरूको बाले पनि राम्रो राम्रो केटा खोजेका छन्, त्यो तल सुन्तरी पनि तेरो साथीको पनि बिहे हुनेछ।
अर्का जसो होस्, म बिहा गरेर अर्काहरू जान्न जान्नु।
त्यसो भनेर हुन्छ, हामी पनि त बिहे गरेर आयो नि। छोरीले पढेर के फाइदा, घरधन्दा पो सिक्नुपर्छ।
अलि भात खान आइज।
आमा मलाई पनि अलिकति दुध।
छैन भने ठेकीमा राख्नुपर्छ अलिकति। भाइले अहिले पनि राम्रोसँग खाएको छैन, भाइलाई अलिकति राखिदिएछ, फेरि राति रोयो झगडा गर्यो भने के गर्ने नि? जे छ त्यही खा न।
यसो हेरी ल्याउँदा यही आउँदो महिनाको 14 गते दुलादुलै दुवैको राम्रोसँग लगन जुर्यो, शुभ लगन पनि छ। त्यही लगनलाई पक्का गरे हुँदैन त भाइ?
हुन्छ, राम्रै छ।
अब सबै कुरा मन्जुरी भइहाल्यो। अब म आफै गएर माझोमा मुखिया बाजेलाई खबर गरिदिन्छु त भाइ।
हुन्छ, समय छोटो छ, चाँजो पाँजो मिलाउनै पर्यो। सम्धिलाई त्यसै भनिदिनु होला त।
अब यसमा तपाईँहरूले केही चिन्तै मान्नु पर्दैन, म सबै कुरा टामटुम पारिदिइहाल्छु नि।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मेरी छोरी उज्याली हजुरको कान्छो छोरालाई टक्रे।
ल यो उसको दुलाको दाजु हो यो। अब बिहे चाहिँ कहिले गर्ने त?
यही आउँदो 14 गते।
त्यही अस्ति नै भने त्यही सर।
त्यही सर, यही राम्रो शुभ लगन।
राम्रो छ होइन त? ल त्यही दिन ल।
कछुवा को यो कोही दौड होइन दौड लाटा त्यति पनि लेख्न नजाने।
जाने उजेली ढिकीमा।
सरले यो पाठ लेख्नु भनेर दिएछ।
पाठ न साठ भोलि पर्दैन स्कुल सिस्कुल जान। बिहे गर्ने बेला आएको छोरी अर्का चुलो पोतो गर्ने बेला स्कुल सिस्कुल आइज चाँडै।
उजेली स्कुल नजाने? ओहो, मेरो घरमा धेरै काम छ, जाँदै गर, म पछि आउँदै गरौँला नि। फेरि ढिला गयो भने फेरि ढिलो नगराउनु, फेरि सर रिसाउनुहुन्छ। तिमी जाँदै गर, म पछि आइहाल्छु। चाँडै आउने नि।
गौतम प्रसाद सिंह, अभिजित पाण्डे, नारायण पोखरेल, लक्ष्मी ढकाल, तारादेवी अधिकारी, सुभद्रा नेउपाने, उजेली पोखरेल। उजेली पोखरेल के उजेली पोखरेल आज पनि आइछैन नि?
बाटामा सेवालाई लिएर जाँदै थिइन् सर, उनको घरमा धेरै काम छ अरे सर।
ए नारायण, तिम्रो दिदी बिरामी भइन् कि कसो? 5-5 दिन भयो गइल भयो कि?
हाम्रो दिदीको त अर्को महिनामा बिहा हुने रे, घरमा धेरै काम छ त्यसैले नआएको सर।
उजेलीको बिहे रे। उजेली के गर्दैछौ नि तिमी? सन्चै छ?
नमस्कार नमस्कार। घरमा को को हुनुहुन्छ नि?
कोही पनि हुनुहुन्न, बा सर जानुभयो, हजुरआमा तल पुरानो सुन्न जानु, आमा मात्रै बोलाइदिनु।
बोलाउनु त बोलाओ।
आमा सर आउनु भएको छ, जानु अरे।
ओहो मास्टर बाबु नमस्कार है, नमस्कार।
नमस्कार भाउजू, नमस्कार नमस्कार।
अनि कति गाउँले पाल्नु भएको थियो?
म तलघर पसलका आएको थिएँ र भाउजूलाई नै भेट गरौँ भनेर पसेको नि भाउजू।
हजुर बसौँ न त।
हस्, भाउजूको पिँढीमा एकछिन भयो भने बस्छु नि। सानोलाई सहर किन जानुभएको होला भाउजू?
ए मास्टर बाबुलाई त थाहै छैन, हाम्रो उजेलीको बिहा छ नि यो 14 गते, त्यसलाई किनमेल गर्न जानु भएको छ। पान सुपारी नभए पनि मास्टर बाबुलाई निम्ता छ है, जसरी भए पनि आउनु पर्ला।
कुरो घोरे घोरे त सुनेको थिएँ भाउजू, साँच्ची नै पो रहेछ। तपाईँहरूले उजेलीलाई स्कुलमा पठाउनु भएको कारण पनि यही नै पो रहेछ। उजेलीको यति चाँडै बिहा गर्न के को हतार नि? के कुरो छिनी सकियो र भाउजू?
छिनिसक्यो भन्ने नि भयो मास्टर बाबु, अब अर्काको नासो अर्काको भित्तो टाल्ने जाने जातलाई समयमै बुझाइदियो राम्रो होइन र मास्टर बाबु?
होइन भाउजू, उजेली त सानै छिन् नि, उनी पढ्नमा जेनदार र तेज पनि त छिन्। कक्षाका साथीहरूमा पढ्न उनी निकै अगाडि पो छिन् त। बरु केही वर्ष पढाएर बिहा गर्दै हुँदैन र भाउजू?
आ मास्टर बाबु, छोरीलाई धेरै पढाएर के फाइदा, बिहा गरेर दिए पो सासू ससुरा देवर जेठाजु नन्न आमाजुको सत्कार गर्न जान्दछन्, इष्टमित्रहरूको सबै सम्मान गर्दै जान्छन्, घर धन्ना सिक्छन्, राखन धरन ढिकी जाँतो यी सबै कुरा सिक्दै जान्छन् त। यस्ता कुरा पो सिकाउनु पर्छ त छोरीलाई, पढाएर के फाइदा?
होइन भाउजू, आजको जमाना अनुसार छोरीलाई पनि त पढाउनु पर्यो।
जमाना अनुसार त 2-3 कक्षा त पढाइहाल्ने नि मास्टर बाबु। छोरीको जातले धेरै पढेर जाहिर खाएर के हुन्छ र, आखिर पोइको घर जानै पर्छ क्यारे। गाउँघरको केटीलाई चाँडै नै बिहा गरेर दिएदेखि बेलैदेखि घर धन्दा गर्न सिक्छन् नि।
जाहिर खानाको लागि मात्रै पढ्ने होइन नि भाउजू, पढेर त सफासुग्घर कसरी हुने, रोगबाट कसरी बच्ने, पौष्टिक आहार के हो भन्ने जस्ता धेरै कुरा पो सिकिन्छन् त। बिहा गरेपछि त झन् यी कुरा धेरै काम लाग्ने हुन्छन् नि भाउजू।
होला, तर हाम्रो यो समाजमा केटीलाई धेरै पढाएपछि नदुखेको टाउकोमा काँटी ठोक्नु जस्तै भन्छन्, फेरि धेरै पढाएपछि बाबुआमाको ऐजामा बस्दैनन्, भने मान्दैनन् भन्छन्।
नराम्रो कुरा मात्रै उकाएर हुँदैन नि भाउजू, पढेर पनि कोही बिग्रिन्छ र? पढेर त झन् उन्नति पो गर्छन्। मैले भनेको मान्नुहुन्छ भने भाउजू, अहिले उजेलीको बिहा गरिदिएर उसको पढाइ नबिगारिदिनुहोस्, बिन्ती छ।
अब के गर्ने, कुरो छिनिसक्यो, रोकेर रोकिन्न, त्यसको कर्ममा जस्तो लेखिया छ त्यस्तै भाउजू।
खसी ल्याए। बा यो खसी दिदीको बिहामा ल्यायो हो।
हो बाबु हो। ए उजेली खसीलाई घाँस ल्याएर हालिदेऊ। खसी त निकै नै पर्यो आमा, छोरीको बिहामा गाउँलेहरू राम्ररी खुवा भन्छन्।
बाहुनको बिहेमा कहाँ काटमार गर्छन्, पुर्खाको धर्म भतेर पो खुवाउनुपर्छ।
जन्ते बाख्रा त दिनै पर्ला, त्यसैले ल्याएको नि आमा।
गहना र लुगाफाटो के गरिस् त?
मैले पनि बिर्सिएको छैन, कपडाको निम्ति भोलि सहर जाउँला, गहना दुई चार दिनमा सकिहाल्छ नि।
सुन महँगो छ, मेरो पुरानो बाला पिटेर 4-5 महिना बनाउन भ्याउला।
भ्याउँछ, 5 दिनमा सिधाइदिन्छु भनेको छ माइला सुनारले। ए उजेली यहाँ आऊ त,
हजुर। ल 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 ल।
अनुहार मलिलो छ नि, के भयो तिमीलाई?
बिहानदेखि भइदिइरह।
रामबाबुको काँचो आमा चोरेर खाए अनि पेट दुख्यो, काम गर्नुपर्छ भनेर अल्छी नकचरी।
खै ल्याउ ल्याउ तिम्रो हात, नारीको नाप ल्याउ।
बाला चाहिँ अलि ठुलो हो, पसिना हुने गरी ठुलो बनाउनु, ढुर्रो तिलहरी खँदिलो बनाउनु।
आया आया आया,
के भयो मेरो बाबालाई?
पेट दुख्यो।
यो सब यो उजेलीको काम हो। यो केटी भएर बक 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 गरेर गाउँमा दौडेर काँचो आमा गाउँलेको खुवाई, अहिले हेर भाइलाई पेट दुखेर। नरो बाबा नरो मेरो बाबालाई।
आ गयो गएर के उपाय रहने, ताजो खाँदै ठिक भइहाल्छ नि। ल म गएँ।
ए पाउनुहोस् पाउनुहोस्,
किन
ए छोरा रातभरि पेट दुखेर रोइरहेछ, तपाईँलाई सहर जान हतार।
त्यति पर पुग्नुपर्छ, बस छुट्छ।
बाटैमा त पर्छ नि हेल्पोस्ट, कस्तो हेरचाह गर्नुहुन्छ हेर्नुहोस्, यस्तो कस्तो रोइरहेछ।
त्यसो भए छिटो गर्न त, उजेली खोइ नि, उसलाई पनि पेट दुख्यो भने होइन।
त्यसलाई पनि सँगै लानु पर्यो नि।
उजेली बिहान घट्ट गइसकी, त्यसलाई पर्खेर के पत्तो, यसलाई लिएर हेल्पपोस्ट जानुहोस्।
लानु त लाने, फेरि को साथ पठाइदिने नि, फेरि म उतै लाग्छु।
हेल्पपोस्टमा हाम्रो गाउँका मान्छे नि त गएका छन् नि, उनीहरूको हात पठाइदिनुहोस्। नभए तपाईँ भरेको बसमा जानु हुँदैन। यसलाई लिएर हेल्पपोस्ट जानुहोस्। बाबु जाऊ बासँग।
ल
साल दाइ डराउनु पर्दैन, बच्चाको पेटमा जुका परेछ। यो बच्चालाई बेलुका सुत्ने बेलामा खाना दिनु होला, डिस्पेन्सरीबाट दबाई लिनुहोस्। उजेलीको पनि पेट दुखेको भन्नुभयो होइन तपाईँले? त्यो उसलाई पनि जुकाइ हुनसक्छ। त्यो दबाई मैले पुग्ने गरी दिएको छु उजेलीको लागि पनि, त्यो पनि लगेर खुवाउनु होला बेलुका सुत्ने बेला। जसरी बाबुलाई दिए त्यसै गरी बेलुका सुत्ने बेला खान दिनु होला है।
हस्। ज्या मैले त भुसुकै बिर्सेँ, आउँछ 14 उजेलीको बिहा छ, निम्तो डाक्टर साहबलाई आउनु नभुल्नु होला है।
उजेलीको बिहे साल दाइ, तपाईँको छोरी त साह्रै सानो छ त।
दसैँमा त गालिसके।
साल दाइ, तपाईँको हतारले गर्दा उजेलीले दुःख पाउलिन्। यति सानै उमेरमा विवाह गर्नाले खतरा हुन्छ नि दाइ।
खतरनाक कसरी?
हेर्नुहोस् साल दाइ, तपाईँको छोरीको विवाह गर्ने उमेर भएकै छैन, सानो छे। विवाह गरिसकेपछि चाँडै बच्चाको आमा बन्न के बेर? सानै उमेरमा बच्चा जन्माउन थालेपछि आमा र बच्चाको ज्यान खतरा हुन्छ नि दाइ। उजेलीको शरीर आमा बन्ने अवस्थामा पुगेको छैन। केटीहरूको उमेर त 18 वर्ष पुगेपछि मात्रै आमा बन्न लायक हुन्छ नि त दाइ।
त्यसो भए डाक्टर साहब, मेरो आमाले जेठो छोरो 14 वर्षमा जन्माउनु भयो, मेरी जानले जेठी छोरी 15 वर्षमा जन्माई, ऊ बाँचेकी भए अहिले 25-26 वर्षकी हुन्थे।
हेर्नुहोस् सायललाई, तपाईँको ज्यान धेरै भाग्यमानी हुनुहुँदो रहेछ, त्यसैले केही पनि भएन। तर पहिला पहिलाको बच्चाहरू तपाईँको धेरै खेर गयो नि।
जे भोग्नु थियो भोगे गए, त्यो ईश्वरकै लीला।
त्यो होइन सायललाई, आफूले गरेको कुरा भगवान्लाई दोष दिनु भएन नि। तपाईँको धेरै बच्चा खेर गएको भाउजूको आमा बन्ने उमेर नपुगे त हो नि। हेर्नु सायल दाइ, मैले यस्तो घटना कैयौँ देखेको छु। सानै उमेरमा बच्चा जन्माउँदा बच्चा र आमा दुवैको ज्यान गुमेको पाएको छु।
तपाईँले भन्नुभएको ठिकै हुनसक्छ, तर लग्नको तिथि तोकिसक्यो, हामी हाम्रो रीतिरिवाजमा बाँधिएका छौँ। अब जे गर्छन् उनी भगवान्ले गर्छन्।
छोड्दे छोड्दे सीता, अब उज्यालोले पानी भर्नु कति दिन हो र, उता पोइको गएर पानी भर्छे। उज्याली, तैँले आफ्नो दुलालाई देखेकी छस्? बेहुली भएपछि त अब उज्यालोले खुट्टा कहाँ भुइँमा टेल्छ र राम्रा राम्रा लुगा लाउन पाउँछ, राम्रा राम्रा गहना लाउन पाउँछ। उज्याली त पोइको धनी भएपछि ओहो। ए उज्याली, दुलाले त असाध्यै माया गर्छ नि। ए उज्याली, तेरो बेमा त हामी नत्तेली खेलेर नाचे। उज्यालीको बिहा तर बिहा तर अब पाइन्छ र। बोबो छोड्दे, अब उज्यालो नजिस्क्या, बिचरा उज्यालो कति जिस्क्याएर खौडियो, आफू चाहिँ पोइको हरै नजाने जस्ता।
उत्ताउली उखर माउली बिचरा त्यो उज्यालीलाई त आवारा काबा खेलाउँदा रहेछन्। बस नआउँदा तिन पाते काहीँका।
अर्कालाई दोष पाए बोल्दिरहे नक्कली। जल्ला तँ बिहा गर, हामी गर्दैन। जल्ला तँ बिहा गर, भइगयो तँ बिहा गर, हामी त गर्दैन।
उज्यालीको त बिहा आइदियो, भोलि रमाइलो हेर्न पाइने भयो, भोज खान पाइने भयो।
सानीमा त्यहाँ उज्यालीको दुला देखेर कस्तो राम्रो छ।
उज्यालीको बिहाको टपरी त राम्रो पार्नुहोस् है दिदी।
आफ्नो छोरीको बिहाको टपरी नि हुनेसम्म त राम्रो पार्छु।
ल राम्रो बनाउनुहोस् है, मलाई त फुर्सद छैन।
ओम विराजो दोषी विराजो दोह मसिया मै पाध्याय विराजो दोह। कोलेनु कस्यको वर्ष कोलेनु कस्य दोहक कस्य रेणु विराजश्च किम नाम कस्य दोहक। धर्मदुयं द्विजो धेनु कन्या वर्षि तथैव च कन्या पाल विराजश्च यजमानश्च दोहक।
नमो भगवते तस्मै दासाय मिदते दशे यस्य सुप्रसाद भक्ष्यामि नारायण कथामिमां।
विराजो दोषी विराजो दोह मसिया मै पाध्याय विराजो दोह। कोलेनु कस्यको वर्ष कोलेनु कस्य दोहक कस्य रेणु विराजश्च किम नाम कस्य दोहक।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
धर्मदुजं द्विजो धेनु कन्या वर्षि तथैव च कन्या बाल विराजश्च यजमानश्च दोहक। माथिबाट विराजो दोषी ओम विराजो दोषी विराजो दोह मसिय मै पाध्याय विराजो दोह। हरिओम तत्सत् विष्णु पूर्वोत्तर अद्य सालनाम संवत्सरे श्री सूर्य दखाङ्गते मासोत्तमे मासे सौरमानेन चान्द्रमानेन शुक्लपक्षे शुक्ल वासान्वितां तीर्थवर्ष अद्य नाम गोत्र नाम श्रवण एकी चन्दन पुष्पाक्ष वृतास्म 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 प्रतिवचनम्। ओम पृथिव्याहं ओम उदयं पर्वतं पीतं रक्तश्वेतं विभूषितं त्रातरमिति मन्त्रेण स्वाहा चढाइदिने। ओम सरस्वती प्रेरमव सुभगे बाजिनी उत्तमं यश स्वाहा। हाल्यौ। ओम सरस्वती प्रेरमव सुभगे बाजिनी वतीयां त्वा विश्वस्य भूतस्य प्रलयां अस्याग्रत यस्यां भूतगुण सम भवद् यस्यां विश्वमिदं जगद् गाथामि गास्यामि यास्त्रीणाम् उत्तमं यश इति मन्त्रेण राजा होमे बिगिन्यो। ओम भगाय स्वाहा। ल पट्यासे बाह्र। सुमङ्गली रियम बदुरी मागु समेत पश्यत सौभाग्य मस्यै दत्त्वा मागु समेत पश्यत सौभाग्य मस्यै सुमङ्गली रियम बदुरी मागु समेत पश्यत विपरे तन ल इन्डिया।
दुई दिनको चाहिँ पलाएकै छु, मेरो छोरी हजुरलाई टक्रै पाले पुण्य मारे पाप।
मेरो पल्टा हालिदिनु भयो, त्यसमा हेरविचार गर्ने म छँदैछु। हजुरले सुनिदिनु भयो, अब मेरो भाइ हजुरले आफ्नो धर्म राम्ररी गर्नुभयो।
सानोलाई उठ उठ उठ।
अझ सुतिरहेको रहेछ यो त। पार्वती।
हजुर
जा जा बहिनीलाई बोला, काम धन्दा सिका।
बहिनी, ए बहिनी उठ, उज्यालो भइसक्यो, उठ।
भएर अँध्यारो छ।
घाम लाग्न लागिसक्यो, उठ उठ उठ। घाम लाग्न लागिसक्यो। म त तिम्रो जेठानी हो, तिमीले मलाई दिदी भन्नुपर्छ। उठ उठ उठ, तिम्रो माइती जस्तो कहाँ हो र? बुहारी भएपछि चाँडै उठ्नुपर्छ, घरधन्दा गर्नुपर्छ। म बाबुलाई पनि बोलाउँछु। बाबु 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 उठ्नुहोस्, माथि गएर सुत्नुहोस्, जानु, उठ्नुहोस्। उज्याली तिमी यहीँ बसिराख है, म माथि यो पुर्याएर आउँछु। आऊ बहिनी, म तिमीलाई सिकाउँछु। हामीले सबभन्दा पहिला उठेर दैलो पोत्नुपर्छ। बिहान राति नै उठ्नुपर्छ है, अनि आगो बोल्नुपर्छ, बढार्नुपर्छ, अनि त्यहाँबाट पोत्नुपर्छ। म आज पोत्छु अनि भोलिदेखि पोत्ने है। बिहान सबेर घाम ढल्किनुभन्दा अगाडि यसरी पोत्नुपर्छ जम्मै, बुझ्यौ? भोलिदेखि यसै गरी पोत्नुपर्छ है, बुझ्यौ? म अरू काम पनि सिकाउँछु अरू। म यस घरमा आउँदा तिमी जत्रो थिएँ, मलाई पनि के गर्ने हो केही थाहा थिएन। सबै काम आमाले नै सिकाइदिनु भयो। तिम्रो पालामा त म छु नि। अलि यता आऊ त बहिनी। आफ्नो जेठाजुको अगाडि टाउको छोप्नुपर्छ, सिउँदो देखाउनु हुँदैन, ठाडो सेलो हेर्नु हुँदैन, बुझ्यो? बिहान बिहान हामीले सबैले आफ्नो बाहुनको खुट्टाको पानी खानुपर्छ, बुझ्यो?
कसरी?
यसरी हामीले सधैँ यसो गर्नुपर्छ, किनभने हाम्रो निम्ति लोग्ने नै ईश्वर हुन्।
किन?
ईश्वरको सेवा गर्नु नै हाम्रो धर्म हो, बुझ्यो होइन बहिनी? तिमीले पनि आफ्नो बाहुनलाई यस्तै गर्नुपर्छ। अब त आउँछ होइन तिमीलाई?
अब भयो होइन दिदी?
भयो भयो, अब एकछिन यहीँ बस है, म पानी लिएर आउँछु।
दिदी
कहाँ जानु लाने?
म पनि दिदीसित पानी लिन जानु लाग्यो।
हो नजाऊ, तिमी अहिले नयाँ दुलै छौ, भोलि पर्सि गइहाल्छौ नि।
म पनि घरमा पानी ल्याएर पैसा त हो नि।
हो मै जान्छु, टाढा छ।
म पनि जाने।
उसो भए आऊ त आऊ, ऊ त्यहाँ डोको छ।
मानि भाइ।
ससुराई पनि
सौभाग्यवती भएस्, झाँक्के मानी भएस्, छोरै छोराको आमा भएस्।
कुचोल जलाउनु कुचोल हात हुन्छ। दिदी तपाईँले मेरो माया गर्नुहुन्छ है?
म दिदी, तिमी बहिनी। दिदीले बहिनीको माया नगरेर कसले गर्छ त?
दिदी तपाईँ यो घरमा नभए भए म कसरी बस्ने हो कि?
सकिहालिन्छ नि, म कसरी बसेँ त त्यसै गरी नै बस्ने नि। राति उठ्नु पर्यो, मकै पिन्नु पर्यो, दिन पाथीले रात गयो, गयो माने फुक्ली गयो, बजैले उठ्नै पर्यो।
हाते भाँची गयो, कहाँ लाग्यो नि?
स्कुल जानु लाग्यो नि,
हिजो अस्ति किन नगएको नि?
बे भएर नगएको नि।
तिमी कति क्लासमा पढ्ने?
4 क्लास पढ्ने। किन सोध्यो तिमीले?
दाँत लोग्नेलाई पनि तिमी भन्ने हो, हजुर भन्नुपर्छ।
ओहो, हामीलाई चाहिँ तिमी भन्न हुने अरे, उसलाई चाहिँ तिमी भन्न नहुने अरे।
आफ्नो बाहुनलाई पनि त्यसो भन्नुहुन्छ, हजुर भन्नुपर्छ, मान्नुपर्छ।
सुनिस् भाउजूले भने तैँले त मेरो खुट्टा ढोग्नुपर्छ, मेरो जुठो खानुपर्छ है भाउजू। आमाले भने मैले भनेको कुरा सबै मान्नुपर्छ अरे। ल खुट्टा ढोक, छिटो ढोक, ढोक, खुट्टा ढोक, छिटो।
तेर्छु कि मैले भने जस्तो गर्छु कि दिदीले भने जस्तो गर्छु?
मैले भने मान्नै पर्छ, मान्नै पर्छ, मान्नै पर्छ, मान्नै पर्छ, मान्नै पर्छ।
नै मान्दिनँ, मान्दिनँ भनेपछि मान्दिनँ, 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 मान्दिनँ। के गर्छौ?
ए आमा, मैले भने यसले मान्दैन अरे।
बाबु चुप लाएर स्कुल जानु, स्कुल जान अबेला हुन्छ।
के को गलपति हो सानोलाई? लोगनले मुख मुखै लाग्नुहुन्छ? बा आमाले यही सिकाएर पठाएको छ तिमीलाई माइतीबाट।
ल हेरे मैले हेरेँ, बिजुलीको टाउको।
त्यति पनि हान्नु सकेन। केटो मान्छे हो र नि त्यति तार हान्नु छैन। खोइ म हान्छु।
ल
देखिस्
किन
दिदी माइत जानलाई तपाईँ जानुहुँदैछ, राम्ररी पुर्याइदिनुहोस् है यसलाई। हुन्छ बहिनी, म पुर्याइदिन्छु।
माइत जाँदैछौँ हामी, अब आउँदैनौँ के अरे।
ना के त गोरे टोङ्गो छ भन्छ नि।
दिदी गयो है,
चाँडो आऊ है।
दिदी आई, दिदी आई।
छोरी भक्ति गरी हरि अरजीको पूजा क्रमैले गरे।
अब नानी आइछ? ल ल, कहाँ दौडियो कि यो? ओहो,
ल छोरी ल्याइदिएछु, म त लागौँ पनि।
बसौँ न।
जाउँ त्यहाँ हतार छ अहिले,
होइन, थाकेर आउनु भएको, एकछिन भने नि बस्नु पाए भए हुन्थ्यो।
म लागौँ पनि त्यहाँ भाइले बोलाएको छ।
होइन,
मेरो हिसाबको किताब खोइ?
ए दुलै कति रहेछ तिमी त, बामालाई ढोगार्नु पर्दैन। ल हेर माइत आएर ठाडे भएको।
के मानि भाइ? जा जा छोरी भएवाला खाजा लिएर आइज।
हस्।
नानी घरमा सबैलाई सन्चै छ?
सन्चै छ।
नानी घरमा तिमीले के काम गर्नुपर्छ?
काम गर्नुपर्छ, कसेर लाउनु पर्छ, दैलो पोत्नुपर्छ, बस्तु भाउ चराउनु पर्छ। बा, म बस्तु भाउ चराउन जाँदाखेरि देखे मेरो बाहुनको स्कुल कति राम्रो छ, म चाहिँ पढ्नै पाउँदिनँ। मलाई चाहिँ स्कुलै पठाउँदैनन्।
के गर्नु नानी, सासु ससुराको हातमा परेपछि उनीहरूले जे भन्छ त्यही गर्नु पर्यो, अब हाम्रो हातमा भएन।
नानी उजेली भात खान आऊ बा, आऊ बस। ल ल त्यहाँ बस्ने होइन, माथि आइज। अब बिहा गरेपछि पनि वर्तमान नगरेर भाइसँग बसेर खाने हो त, माथि आएर भान्सामा बस्नुपर्छ। अनि कस्तो छ त नानी तिमीलाई घरमा?
ठिकै छ,
के काम गर्नुपर्छ?
गर्नुपर्छ। आमा पार्वती दिदीले कस्तो माया गर्नुहुन्छ, काम सघाइदिनुहुन्छ, असाध्यै माया लाग्छ।
ए त्यसो भए पार्वती दिदीले जे भने पनि मान है।
हुन्छ
अब के गर्ने त, छोरीको जात भएपछि पढ्न पाइएन, अर्का घर जानु पर्यो। अर्का घर गएपछि घर धन्ना गर्नु पर्यो, सिक्नु पर्यो सबै कुरा, सबै धन्ना सिक्नु, सासू ससुराको मान गर्नु, आएको इष्टमित्रहरूको सत्कार राम्रोसँग गर्न सिक्नु, देउरानी जेठानीहरूसँग मिल्नु, आफ्नो श्रीमान भनेको देउता हो, देउतासरी मान्नु, उहाँहरूको सबैजनाहरूको मान्ने गुन्नेहरूलाई मुख नचलाउनु, यस्तो गरेर घर गर्नुपर्छ बा छोरीले। अब अर्का घर जाने जात पढ्न खोजेर पाइएन त। यसो काम जानेन भने आमाले नसिकाएको भन्छन्, आमालाई दोष लाउँछन्। हाम्रो इज्जत नफालिकन राम्रोसँग घर गरेर बस है बा। ल खाऊ भात खाऊ, नानीलाई भोक लाग्यो होला, मासु पनि खान्छौ, यो मासु पनि खाऊ सबै।
आमा, तपाईँ नि खानु न।
ल खाऊ न खाऊ, तिमी खाऊ, म त अहिले खाइहाल्छु नि, राम्रोसँग खाऊ। 78 79 80। राम्रोसँग लैदिनुहोस् है रामदाई छोरीलाई।
हस्, म लैहाल्छु नि।
के भयो यसलाई?
म जान्न कि
जानुपर्छ, हेर टाढा छ। म तिजमा त दाइलाई लिनु पठाउँला नि तिमीलाई, अनिखेरि आउली।
जान्न,
अहिले त जानु परिहाल्यो नि, छोरीको जातले नि घर जान्न भनेर हुन्छ त, जाउनुपर्छ बा। हिँड।
घरमा गएर नातिनी ज्ञानी छे, मैले भने मानिहाल्थे, जानुपर्छ ल जाऊ, जानुपर्छ जाऊ, लिन आउँला हामी।
म जान्न के,
किन जान्न भन्छ यो?
म जान्न के, नपढ्न पाउनु, खालि काम गर्नुपर्छ। नै
मैले भने त मानिनँ, यसलाई तपाईँले मनाएर पठाउनुहोस्।
किन मान्दिनँ? छोरी ज्ञानी छ, मैले भने मानिहाल्छ नि। नानी म दाइलाई चाँडै लिन पठाउँछु, फेरि मान्नु पर्दैन।
नरौ नानी नरौ, राम्रोसँग जाऊ, बाले परसम्म पुर्याइदिनुहुन्छ।
नानीलाई परसम्म पुर्याउन जान्छु छोरीलाई।
ल रामदाई राम्रोसँग लैदिनुहोस् है छोरीलाई,
हाम्रो छोरी असाध्यै ज्ञानी छ, तिज नजिकै आइसक्यो, म लिन आइहाल्छु।
तिज लिन आउँला, राम्ररी जाऊ बा, लिन आइहाल्छौँ नि, नरोइकन जाऊ।
राम्रोसँग जाऊ बा, जाऊ। उज्यालो भइसक्यो, उठ्दैन। सानोलाई, ए सानोलाई, सानोलाई उठ, हेर उज्यालो भइसक्यो, घर धन्दा गर्ने बेर भयो, उठ उठ उठ।
एकछिन पख त पख। के भयो दिदी, तपाईँलाई सन्चो भएन? मैले अहिले नआउनुहोस् भनेको होइन।
जाउँ जाउँ, बिस्तारै जाउँ।
कमिलाहरूले रुखमा अथवा जमिनमा गोला बनाउँदछन्। कुनै कुनै जातिका कमिलाहरूमा भाले र पोथी जमीहरू बाहेक अर्को हुन्छ प्रकारका कमिलाहरू पनि हुन्छन्। तिमीले पनि पढ्नु मन छ? बा आमाले पढ्नुहुन्न अघि?
दिदी खाजा ल्याएछ।
त्यहीँ राख।
म छोडाउँछु।
गो, तिमी धेरै काम नगर, मै छोडाउँछु।
लाउनु न, लाउनु लाउनु न, म गर्छु। मैले काम गरिनँ भने तपाईँले काम गर्नुहुन्छ।
मैले काम गर्न किन नहुने?
तपाईँले धेरै काम गर्नुहुन्न अरे क्या
मेरो माया लाग्छ
लाग्छ।
बाबुको नि।
दिदी तपाईँ बिहा कहिले गरे?
कहिले हो कहिले हो, म यस घरमा आउँदा तिमीभन्दा सानै थिएँ। मलाई पनि विवाह भनेको के हो, लोग्ने भनेको को हो, केही थाहा थिएन। आमाले मामा घर लाने भनेर फकाई फुलाई डोलीमा हालिदिनु भए रे।
दिदी तपाईँलाई माइत जान मन लाग्दैन?
लाग्न त लाग्छ, तर चेलीको जात दसैँ तिहार र तिज मात्र जाने हो नि।
दिदी मलाई त घर सम्झेर न्याहारो लागिरहेछ।
त्यो त तिम्रो घर होइन, माइती हो। तिम्रो घर त यो हो। पहिला पहिला म पनि बा आमालाई सम्झेर रोइराख्थेँ। कहिलेकाहीँ त तिम्रो जेठाजीले मेरो खाजा खोसेर खाइदिनुहुन्थ्यो र म भोक भोकै पर्थेँ।
दाल पनि छैन, तरकारी पनि छैन, अलिकति दुसी त खानुहोस् दिदी।
तिमीलाई नि।
तपाईँले खान पर्छ अरे के?
आज चाँडो सुत्नु छ, भोलि बिहान उठेर धेरै धान कुट्नु छ।
कहाँ हलबलियो
आइपुग्नु पर्ने, आइपुग्नु पर्ने के कारण हो?
काका गल गर्नलाई रानी आमा बडा
हजुर आमा आमाले बोला है।
हामी राम्रो गरिदिनु लाग्यो।
सुनि दिदी आउनु ढोका खोल्नु त।
दिदी आउनुभयो, दिदी
ईश्वर भगवान कृपा हो।
राम्रोसित फेरि थाहा गर्नु तपाईँले कसरी हुन्छ।
नरो बा नरो, नआत्तिए के पनि हुँदैन, नरो।
मुख्य बाजे, आमालाई बचाउन त सकिएन।
तपाईँ पुरानी सुने नि तालिम लिएको तपाईँमा आयो नि यस्तो।
के गर्नु, तपाईँको बुहारी साह्रै सानी कलिली, उमेर नपुगेकी, बच्चाको आमा बन्ने उमेरै नपुगे के गर्नु?